आदरणीय दर्शकवृन्द, सुनसरीको क्षेत्र नम्बर 3 जसरी बहुप्रतीक्षित रहेको थियो र लामो समयपछि एक दिन निर्वाचनको मतगणना स्थगित भएर पुनः सुचारू भएपछि निर्वाचन परिणाम सार्वजनिक भएको छ। त्यसैगरी यो क्षेत्रलाई बहु चासोको साथ हेरिएको अवस्थामा अहिले निर्वाचन सम्पन्न भइसकेपछि खुसियाली मनाउने क्रम दलका कार्यकर्ताहरूमा रहिरहेको छ भने हामीले यही समयमा दलका तर्फबाट प्रदेश सभाका उम्मेद्वार रहेका अगमलाल चौधरी र त्यसैगरी नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वारहरू विजयी बनिसकेपछि यस माहौलमा जहाँ खुसियाली मनाउन उपस्थित रहेका कार्यकर्ताहरूसँग सोधेका छौँ, अब यी तपाईहरूले मतदान गरेर विजयी बनाउनु भएका उम्मेद्वारहरूले के कस्तो गर्नुपर्छ र विकास निर्माणमा उहाँहरूको भूमिका के रहनेछ, यही विषयमा हामीले लिएको प्रतिक्रिया अबको प्रस्तुतिमा। जस्तै यो सुनसरीको क्षेत्र नम्बर 3 एउटा विवादको बीचमा पनि नेपाली कांग्रेसका प्रभावशाली नेता विजय कुमार गच्छेदारले चुनाव जित्नु भएको छ र अब कांग्रेसको राजनीतिको हिसाबले पनि गच्छेदार एउटा प्रभावशाली नेता हुनुहुन्छ। तपाईहरूलाई कस्तो लागिरहेछ?
हामीलाई लागेको छ जुन विवाद भनेको छ उहाँहरूले हार्ने कन्फर्म भइसकेपछि विवाद उहाँहरूले निम्त्याएको हो। त्यसमा निर्वाचन आयोगले कुनै पनि विवाद छैन, कुनै पनि त्यस्तो छैन भन्दा भन्दा पनि उहाँले हार्ने निश्चित भइसकेपछि यो कार्य गरेको। विजय गच्छेदारले अवश्य पनि जित्ने यो क्षेत्र सुनसरी जिल्ला नेपाली कंग्रेसको एउटा किल्ला हो। त्यसमाथि भने सुनसरी 3 भनेको आज थारू आदिवासी जनता, मधेसी जनता र यो पहाडका आदिवासी जनजातिहरूलाई पनि आवश्यकता विषय थियो। विजय गच्छेदारले जित्नै पर्थ्यो, जित हासिल भएको छ।
लाई चाहिँ सुदृढीकरण गर्नेदेखि लिएर चाहिँ हरेक कुरामा चाहिँ जिम्मेवारी चाहिँ पार्टीको एउटा जिम्मेवार नेता हो चाहिँ तपाईँहरूले कस्तो अपेक्षा गर्नुभइरहेछ? पार्टीलाई अझ मजबुत बनाउन उहाँको भूमिका के रहला?
नेपाली कंग्रेसमा गुट उपगुट भइरहेको छ भन्ने कुराहरू आइरहेछ। त्यसलाई विजय गच्छेदारले अब सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 बाट विजय भएर गइसकेपछि नेपाली कंग्रेसलाई गुट उपगुट र सम्पूर्ण कार्यहरू सुदृढीकरणको लगायत पार्टीभित्रका आफ्ना क्षेत्र र नेपाल अधिराज्यभरिका क्षेत्रहरूमा चाहिँ नेपाली कंग्रेसलाई सुदृढीकरण गरेर लानुहुनेछ।
लोकतन्त्रको विजय भएको छ। लोकतन्त्र बचाउनको लागि यो राष्ट्रको विजय भएको छ, देशको विजय भएको छ। त्यसै कारण हामी धेरै खुसी छौँ।
जस्तै यो क्षेत्रमा विजय गच्छेदारले धेरै पटक चुनाव जितिसक्नु भएको छ होइन, त्यसपछि राष्ट्रिय राजनीतिमा पनि एउटा ठुलो महत्त्वपूर्ण जिम्मेवारी लिएको मान्छे, अहिले काङ्ग्रेस धेरै कमजोर अवस्थामा रहिरहेको समयमा चाहिँ विजय गच्छेदारले चुनाव जित्नु भएको छ।
हजुर,
अब उहाँको भूमिका कस्तो रहनुपर्छ, के लाग्छ तपाईँलाई?
अब चाहिँ उहाँको भूमिका यो नेपाली काङ्ग्रेसलाई, यो पार्टीलाई चाहिँ एकदम बलियो बनाउने रहन्छ। अब यो सुनसरी जिल्लाबाट उहाँले चाहिँ नेपाली काङ्ग्रेसको पहिलादेखिकै किल्ला हो र यो अहिलेसम्म बचाइराख्नु भएको छ। अब विजय गच्छेदार चाहिँ नेपाली काङ्ग्रेसमा आएर यो पार्टीलाई बलियो बनाएर यो पार्टीलाई बचाउनुहुन्छ, हामीलाई विश्वास छ।
परिणाम आइरहेको छ, तपाईँहरू खुसियाली मनाइरहेको अवस्था छ, काङ्ग्रेस यही समयमा चाहिँ कमजोर भइरहेछ, अब विजय गच्छेदारको काङ्ग्रेसमा चाहिँ भूमिका के?
हजुर, अब यो मुलुकमा विजय गजदारको खाँचो हो क्या, तर जनताले बुझेको थिएन। यतिको मेहनत हामीले गर्नु पर्दैन थियो। विजय गजदार सजिलै जित्नु पर्थ्यो मेरो मान्यता है, तर जनताले बुझ्दिएन होइन। अब विपक्षीले के के गर्यो चुनाव जिताउनलाई हराउनलाई त्यो मलाई थाहा छैन, तर पनि जनता उसको पक्षमा उभियो नि त होइन। त्यही हो क्या, मुलुकले खोजेको छ विजय गजदार।
अबको अवस्थामा चाहिँ विजय गच्छेदारको चाहिँ पार्टीमा भूमिका के?
अब विजय गच्छेदारको अहिलेको अवस्थामा पार्टीलाई सिङ्गो उज्जवल गर्न, उज्जवल बनाउन पार्टीलाई राम्रो भूमिका दिने हो भने उपसभापति, पार्टीको उपसभापति, केन्द्रीय उपसभापति र महामन्त्री मध्येमा एउटा र अब हुने संसदीय दलको नेता बनाउनु पर्छ भन्ने लाग्छ। सुनसरीवासीको अनुरोध हो यसको लागि।
जस्तै उहाँले यसपटक पनि सुनसरीबाट चाहिँ निर्वाचित हुनुभएको छ, तपाईँहरूलाई कस्तो लागिरहेछ र चाहिँ सुनसरीको विकास निर्माणमा उहाँको भूमिका के छ?
त्यो त जनताहरूले प्रमाणित गरेका छ। सुनसरीमा हिजो पनि विजय गजदारले विकास गरे हो, काङ्ग्रेसले विकास गरे हो, अब भोलिका दिनमा पनि काङ्ग्रेस र विजय गजदारले नै विकास गर्छ भनेर विजय गजदारले जिताएको हो।
सुनसरीको क्षेत्र नम्बर 3 को 2 बाट निर्वाचित नेपाली काङ्ग्रेसका नेता अगमलाल चौधरी हामीसँग हुनुहुन्छ। खास गरी यो सुनसरीमा रहेर लामो समयदेखि राजनीतिमा क्रियाशील रहनुभएको व्यक्तित्व पनि हो उहाँ। त्यसैले अब सुनसरीको विकास निर्माणमा उहाँको भूमिका के रहने र नेपाली काङ्ग्रेस अहिले पछिल्लो समयमा संख्यात्मक रूपमा चाहिँ प्रदेश सभा त्यस त्यसै गरी चाहिँ प्रतिनिधि सभामा पनि कमजोर देखिएको अवस्थामा अब काङ्ग्रेसको भूमिका के हो, हामी यस विषयमा कुराकानी गर्न गइरहेछौँ। खास गरी अब तपाईँको भूमिका के सुनसरीको लागि?
संगठनमा सुदृढीकरण गर्ने र यो विकासका जुन प्रक्रियाहरू छन् त्यसलाई द्रुत गतिले अगाडि बढाउने देशवासीको लागि त्यही नै हो। अब हामीले विकास गर्ने हो, जनताले हामीलाई भोट दिएको विकासको निम्ति हो र पार्टीको लागि हामी पार्टीले हामीलाई जुन उम्मेदवारी दियो, अब पार्टीको संगठनमा कहाँ के कमी छ त्यसलाई सुदृढीकरण गर्नतिर हामी लाग्छौँ।
जस्तै तपाईँले प्रदेश सभाको चाहिँ उम्मेद्वार बनिरहेको समयमा जनतासँग विभिन्न खालका चाहिँ प्रतिबद्धताहरू पनि चाहिँ जाहेर गर्नुभएको थियो, त्यसै गरी चाहिँ घोषणा पत्र पनि तयार पार्नु भएको थियो। त्यो घोषणा पत्रलाई चाहिँ मूर्त रूप दिनको लागि चाहिँ के कस्तो कामहरू अगाडि बढाउनुहुन्छ, के छ?
हामी त्यसलाई कार्यान्वयनको लागि भरमग्दुर प्रयास गर्छौँ। हुन त अब हाम्रो सरकार त हुने छैन, तैपनि हामी एकदम भरमग्दुर प्रयास गर्छौँ। हामीले दिएका जनतामा बाचाहरू पूरा गर्नतर्फ लाग्छौँ।
जस्तै मैले गरेका प्रतिबद्धता पूरा गर्न लाग्छु भनिरहँदाखेरि चाहिँ तपाईँले प्राथमिकतामा राखेका विषयवस्तुहरू 1 2 3 भनेर भन्नु पर्यो भने के के विषयलाई चाहिँ उठान गर्नुहुन्छ यहाँले?
अब यो तराई बेल्ट चाहिँ कृषि प्रधान देश हो, बढी ध्यान हामी कृषिमै दिन्छौँ। कृषि, सिँचाइ, अब विकासको मेरुदण्ड यातायात हो, त्यसमा पनि ध्यान दिन्छु। यही यावत कुराहरू विकासका पूर्वाधार त मेन त बाटो नै हो नि, बाटोघाटो। र हामी कृषि, आफू कृषि पेसाको भएले पनि कृषिमा बढी ध्यान दिन्छु।
खास गरी सुनसरीको ग्रामीण क्षेत्रमा रहेर राजनीति गरेका अगमलाल चौधरीले यो क्षेत्रलाई कृषिको एउटा नमुना क्षेत्रको रूपमा विकास गर्ने योजना अगाडि सार्ने र त्यही अनुसार आफू पनि कृषि पेसामा रहेका कारणले गर्दा पनि कृषि क्षेत्रको विकासमा योगदान दिने हामीलाई बताउनु भएको छ। एबी न्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ कृष्ण भट्टराई, इनरुवा, सुनसरी।